प्रिपरेसन अफ अमाइनमा हेर त, प्रिपरेसन अफ अमाइनमा मैले तिमीलाई बुझाउन खोज्दैछु र प्रिपरेसन अफ अमाइनको बारेमा। ग्याब्रियल थ्यालिमाइड रियाक्सन भयो। अर्को भनेको हाम्रो के भएको थियो अरे, के भएको थियो भन त, एउटा रिडक्सन रियाक्सन पनि भएको थियो। नाइट्रोबेन्जिन हामीले नाइट्रोअल्केनलाई रिडक्सन गर्दाखेरि के आउँछ भनेर पढाएको थिएँ। हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन भएको छ कि भएको छैन? भएको छ नि, यस भन त। हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन भएको छ, हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन पनि भएको छ। Very good. Okay, Hofmann bromide degradation reaction भएको छ। ओके, हफम्यान ब्रोमाइड भयो, ग्याब्रियल थ्यालिमाइड रियाक्सन भयो। ओके, यसको क्वेसन पनि मैले तिमीलाई सिकाएको थिएँ होला है। ल अब हेर त, हामीलाई एक्जाममा यस्तो लेभलको क्वेसन आउन सक्छ। मैले क्वेसन लेखिहालेर एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ। What product would be obtained, मैले लेखेर what product would be obtained, what product याद गर, what product would be obtained, what product would be obtained when phenol reacts with, when phenol reacts with, when phenol reacts with ammonia in presence of ammonia, in presence of anhydrous, in presence of anhydrous zinc chloride. अब हेर त, अप्सन ए मा लेखेँ मैले एनिलिन भनेर लेखेँ, एनिलिन लेखेँ। अप्सन बी मा लेखेँ इथाइल अमाइन भनेर लेखेँ, इथाइल अमाइन। अप्सन सी मा लेखेँ मैले, याद गर, बेन्जोइक एसिड मैले लेखेँ बेन्जोइक एसिड, बेन्जोइक एसिड। अप्सन डी मा लेखेँ मैले नो रियाक्सन, मैले के लेखेँ? नो रियाक्सन। अब हेर त, यसको सोलुसन मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु, याद गर, यसको सोलुसन के हुन्छ त, ध्यान देऊ है त। फिनोल भनेको छ, फिनोललाई केसँग रियाक्सन गर्ने भनेको छ हेर त। फिनोल याद गर, यो त हाम्रो फिनोल हो, यो त हाम्रो के हो रे? फिनोल हो। यो फिनोललाई केसँग रियाक्सन गर्ने रे? हामीले अमोनियासँग रियाक्सन गर्ने। अमोनिया भनेको त NH3 हो। केसको प्रेजेन्समा रियाक्सन गर्ने? एनाइडस जिङ्क क्लोराइडको प्रेजेन्समा, एनाइडस जिङ्क क्लोराइडको प्रेजेन्समा रियाक्सन गर्ने। हामीले के गर्छौँ यहाँ 300 डिग्री सेल्सियसमा हिट गर्छौँ। हाम्रो दिमागमा सेट हुनु पर्यो यो एनाइडस जिङ्क क्लोराइडले केसको रूपमा काम गर्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। It acts as, मैले के लेखेँ? Dehydrating at, it acts as, मैले के लेखेँ? डिहाइड्रेटिङ एजेन्ट। यसले केसको रूपमा काम गर्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। अब हेर, डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ भनेको छु मैले। डिहाइड्रेसन भनेको के हो? It is the removal of के हो? वाटर मोलिकुल हो। यहाँबाट हामीले के गर्ने? वाटर मोलिकुल निकाल्ने। अब हेर त, हामीले के याद गर्नु पर्यो नि, NH3लाई त मैले यसरी HNH2 लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। हाई टेम्परेचरमा हिट गरेको छ भने यहाँबाट हामीले सजिलै सङ्ख्या निस्क्यो, वाटर मोलिकुल निस्क्यो। अब यहाँबाट वाटर मोलिकुल निस्क्यो भने त हामीले सजिलैसँग यहाँबाट हामीले के निकाल्न सक्छौँ भन त? एनिलिन निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ भन त? एनिलिन निकाल्न सक्छौँ। डाउट नै भएन। हेर त, यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? एनिलिन निकाल्न सक्दछौँ। Our correct answer is aniline. याद गर, फिनोललाई अमोनियासँग रियाक्सन गरेका छौँ एनाइडस जिङ्क क्लोराइडको प्रेजेन्समा भने त्यसलाई चाहिँ हामीले के भन्यो? बुचरर रियाक्सन भन्यो। यसलाई हामीले सिम्पली के भन्छौँ रे? बुचरर रियाक्सन भन्छौँ। बुचरर रियाक्सन भनेको फिनोल र अमोनियाबाट एनिलिन निकाल्ने रियाक्सनलाई, फिनोल र एनिलिनबाट, याद गर, फिनोल र अमोनियाबाट एनिलिन निकाल्ने रियाक्सनलाई हामीले के भन्ने हो? बुचरर रियाक्सन भन्ने हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, क्वेसनबाट सल्भ गर्दाखेरि बेस्ट हुन्छ। र अर्को मैले यहाँ क्वेसन लेखेँ, अर्को मैले यहाँ के क्वेसन लेखेँ भने यो कार्बोजाइलिक एसिड भएर यो कार्बोजाइलिक एसिडलाई हामीले याद गर हाइड्राजोइक एसिड HN3 hydrazoic एसिडसँग reaction गर्दाखेरि के आउँछ त्यो हामीले याद गर्नु पर्यो।
मैले के लेखेँ? कङ H2SO4 राखेँ। अब यहाँबाट हाम्रो के आउँछ? अप्सन एमा मैले के लेखेँ भने प्राइमरी अमाइन भनेर लेखेँ। अप्सन एमा के लेखेँ मैले यहाँ? प्राइमरी अमाइन भनेर लेखेँ। अप्सन बीमा मैले के लेखेँ? सेकेन्डरी अमाइन भनेर लेखेँ। अप्सन बीमा के लेखेँ मैले यहाँ? सेकेन्डरी अमाइन भनेर लेखेँ। अप्सन सीमा मैले के लेखेँ? टर्सियरी अमाइन भनेर लेखेँ। टर्सियरी अमाइन भनेर लेखेँ। अप्सन डीमा मैले के लेखेँ? क्वार्टिनरी साल्ट भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? क्वार्टिनरी साल्ट भनेर लेखेँ मैले यहाँ। क्वार्टिनरी साल्ट भनेर लेखेँ है त, क्वार्टिनरी साल्ट भनेर लेखेँ। अब हेर है त, मैले तिमीलाई बुझाउन खोज्दैछु, एकदमै सजिलो तरिकाले बुझाउँछु। कार्बोजाइलिक एसिड भनेको हाम्रो के हो? RCOOH हो। के हो रे? RCOOH हो, RCOOH हो। अब यसलाई हामीले केसँग रियाक्सन गर्ने? हाइड्राजोइक एसिडसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा? कङ H2SO4 को प्रेजेन्समा। हामीले रिएजेन्टको काम जान्न पर्यो। कङ H2SO4 भनेको के हो? डिहाइड्रेटिङ एजेन्ट हो। हेर त, हामीलाई सबै कुरा हामीलाई हेर त क्वेसनमा दिइराख्नुपर्छ भन्ने पनि छैन कि हामीले टेक्निक जान्न पर्यो, सबै कुरा पढिराख्नुपर्छ भन्ने पनि होइन। यसरी हामीले टेक्निक निकाल्दै निकाल्दै जाने। अब डिहाइड्रेसन भनेको it is the removal of water molecule हो कि होइन? यहाँबाट वाटर मोलिकुल निस्किएर, यहाँबाट वाटर मोलिकुल निस्क्यो भने के बन्छ भन त? एसाइल एजाइड बन्छ। यहाँबाट हाम्रो के भन्छ? एसाइल एजाइड बन्छ। एसाइल एजाइड भनेको RC double bond O, मैले के लेखेँ? N3 लेखेँ। यो भनेको हाम्रो एसाइल एजाइड हो। यसलाई हामीले के भन्छौँ रे? एसाइल एजाइड भन्छौँ, एसाइल एजाइड भन्छौँ। याद गर, यो HN3लाई हामीले के भन्छौँ? हाइड्राजोइक एसिड भन्छौँ। के भन्छौँ रे? हाइड्राजोइक एसिड भन्छौँ। यो याद गर। अब हेर त, यो एसाइल एजाइडलाई मैले यसरी लेख्न सक्छु होला। एसाइल एजाइडलाई यसरी लेखेँ RC double bond O. मैले एसाइल एजाइडलाई यसरी लेख्न सक्छु हेर त, मैले एसाइल एजाइडलाई यसरी लेख्न सक्छु र यो भनेको हाम्रो के हो? एसाइल एजाइडको स्ट्रक्चर हो। अब हेर है त, यो भनेको हाम्रो एसाइल एजाइडको स्ट्रक्चर हेर। यो भनेको याद गर हाम्रो के हो रे? एसाइल एजाइडको स्ट्रक्चर क्या, एसाइल एजाइडको स्ट्रक्चर, यो एसाइल एजाइडको स्ट्रक्चर हो। अब याद गर, एसाइल एजाइडको स्ट्रक्चर हो। याद गर, मैले यहाँ लेख्दैछु, यहाँ एसाइल एजाइड भनेको यो हो, एसाइल एजाइड। अब हामीले के गर्नु पर्यो भने यहाँ त के छ भने बुझ्न पर्यो हामीले, लोन पेयर अफ इलेक्ट्रोन छ भनेर बुझ्न पर्यो। यो लोन पेयर अफ इलेक्ट्रोन के जान्छ? यहाँ जान्छ। यहाँ गयो भने यहाँ भएको बन्ड के हुन्छ? एउटा यहाँ आउँछ भनेर बुझ। एउटा आयो भने यहाँबाट हामीले के बुझ्न पर्यो भने यति पार्टबाट के निस्किन्छ भने त यति पार्टमा के आउने भयो? नाइट्रोजन आउने भयो। किन? N2 आउने भयो। जस्तै मैले के लेख्छु भने RC double bond O, याद गर यो नाइट्रोजनमा त के छ? लोन पेयर अफ इलेक्ट्रोन त छ। याद गर, लोन पेयर अफ इलेक्ट्रोन त छ। यहाँ हेर त, यहाँ माइनस चार्ज आयो, एउटा माइनस चार्ज भनेको त लोन पेयर अफ इलेक्ट्रोन हो। मैले यहाँ के लेख्छु भने एन, मैले के लेख्छु यहाँ ट्रिपल बन्ड लेख्छु। यहाँ नाइट्रोजनले इलेक्ट्रोन दिएको छ, प्लस चार्ज आयो। अब हाम्रो के हुन्छ? हिट गर्ने बित्तिकै यो त यहाँबाट यसरी टुक्रिन्छ होला नि त। यहाँबाट टुक्रिने बित्तिकै यहाँबाट हाम्रो के आउँछ भने त त्यसरी टुक्रियो भने हिट गर्छौ। हिट गर्दाखेरि अब हेर त यहाँबाट हाम्रो के आउँछ भने त हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भने त नाइट्रोजन आउँछ, नाइट्रोजन निस्किन्छ। अनि हेर त यहाँबाट हाम्रो के आएको छ? एसाइल नाइट्रिन आएको छ। के आएको छ? एसाइल नाइट्रिन आएको छ, एसाइल नाइट्रिन आएको छ र एसाइल नाइट्रिन आएको छ। मैले यसरी लेखेँ, यो एसाइल नाइट्रिन हो। अब यो एसाइल नाइट्रिन केसमा जान्छ? रिएरेन्जमेन्टमा जान्छ। रिएरेन्जमेन्टमा जाँदाखेरि यो बन यहाँ आउँछ, यो बन यहाँ गयो भने याद गर त यो के हुन्छ? यो बन अब के हुन्छ? यो कार्बन चाहिँ, यो बन चाहिँ के हुन्छ? यो नाइट्रोजन भएको ठाउँमा जान्छ। यो नाइट्रोजन भएको ठाउँमा गयो भने अब हेर यहाँबाट हाम्रो के आउँछ भने त यहाँबाट हाम्रो के आउँछ? आर, मैले के लेख्दैछु भने त आर, मैले के लेखेँ एन, यहाँबाट हाम्रो के आउँछ भने त आरएन, के आउँछ? डबल बन ओ, सी मैले के लेख्छु यहाँ? डबल बन लेख्छु। याद गर, याद गर, यो भनेको हाम्रो के आइसोसाइनाइट हो।
यसको नाम के हो रे? आइसोसायनेट हो, आइसोसायनेट हो। अब हेर यसलाई, यो आइसोसायनेटलाई अब हामीले के गर्ने? हाइड्रोलाइसिस गर्ने। वाटर मोलिकुल हाइड्रोलाइसिस गरिन्छ। वाटर मोलिकुल हाइड्रोलाइसिस गर्दाखेरि यहाँबाट यसरी टुक्र्याइदेऊ। याद गर, यतातिर के आउँछ? H2 आउँछ। यतातिर हाम्रो के आउँछ? O आउँछ। डाउट नै छैन। यहाँबाट हाम्रो के आयो? RNH2 plus के आयो भन त? RNH2 plus के आयो? CO2 आयो। यसलाई हामीले के भन्यो? प्राइमरी अमाइन भन्ने हो। याद गर, भनेपछि हाम्रो एन्सर के रहेछ? प्राइमरी अमाइन रहेछ। अब हेर त, कार्बोजाइलिक एसिडलाई हामीले हाइड्राजोइक एसिडसँग रियाक्सन गरेर प्राइमरी अमाइन निकाल्ने रियाक्सन हामीले के भन्छौँ? स्किमिट रियाक्सन भन्छौँ। के भन्छौँ रे? स्किमिट रियाक्सन भन्छौँ। के भन्छौँ रे? स्किमिट रियाक्सन भन्छौँ। के भन्छ यसलाई हामीले सिम्पली स्किमिट रियाक्सन भन्छौँ। स्किमिट के भन्छौँ? रियाक्सन भन्छौँ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन भने। हेर त, यहाँसम्म मजाले बुझेको, बबाले तरिकाले बुझेको भने मात्र यास भन त, मजाले बुझेको छ भने मात्र यास भन है। अनि मैले के गर्न खोज्दैछु? बेसिक स्ट्रेन्थ सिकाउन खोज्दैछु तिमीहरूलाई। बुझेको छौ? यो क्वेसनको एन्सर बुझ्यौ? हेर्दा कति ब्युटिफुल तरिकाले मैले एकदमै सर्ट एन्ड स्विट तरिकाले सिकाएको छु, कन्सेप्ट दिएर मैले सिकाएको छु। यति जानिन् त सकिहाल्यो नि। बुझिरहेछ यहाँसम्म? अगाडि बढ्दा हुन्छ, फटाफट मेसेज गरेर प्लिज, अनि अगाडि बढ्छु म। मेसेज खासै धेरै हेरिरहेको छैन मैले तिमीहरूलाई। भयो, अगाडि बढाउँ त। ल हेर है त, एकछिनमा सिधै। अब म तिमीहरूलाई के सिकाउन खोज्दैछु? ओके, बेसिक स्ट्रेन्थ अफ अमाइनको बारेमा सिकाउन खोज्दैछु। केमिकल प्रोपर्टिजमा आयौँ हामी। मैले लेखेँ बेसिक स्ट्रेन्थ अफ अमाइन भनेर लेखेँ। Basic strength of amine भनेर लेखेँ मैले। के भनेर लेखेँ? बेसिक स्ट्रेन्थ अफ अमाइन भनेर लेखेँ। अब याद गर, सजिलो भाषामा बुझ्दाखेरि बेसिक नेचर भनेको के हो? यदि कुनै पनि कम्पाउन्डलाई वाटरमा डिजल्भ गराउँदाखेरि, यदि कुनै पनि कम्पाउन्डलाई वाटरमा डिजल्भ गराउँदाखेरि त्यहाँबाट सजिलैसँग के निस्किन्छ भने त हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन निस्किन्छ भने त्यसलाई हामीले के भन्यो? बेस भन्ने हो। अहिले हामीले के पढिरहेछ? अमाइन पढिरहेछ। अमाइनमा त याद गर, अमाइनमा त हाम्रो के हुन्छ? नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अमाइनमा त हाम्रो के हुन्छ रे? नाइट्रोजनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसलाई हामीले केसँग रियाक्सन गर्ने हो? यसलाई हामीले केसँग रियाक्सन गर्ने हो? वाटर मोलिकुलसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने हो रे? वाटर मोलिकुलसँग रियाक्सन गर्ने हो। अब हेर, वाटर मोलिकुलसँग रियाक्सन गर्ने हो। अब वाटर मोलिकुलसँग रियाक्सन गर्दाखेरि के आउँछ त्यही कुरा मैले बताउन खोज्दैछु। हामीलाई थाहा हुनुपर्छ क्या, वाटर मोलिकुल भनेको हाम्रो के हो त? एच प्लस र के हो त? ओएच माइनस हो कि एच प्लस र के हो? ओएच माइनस हो। लोन पेयर अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन रिच हो। इलेक्ट्रोन रिचले जहिले पनि इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्छ। इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्यो भने अब हेर त, यो नाइट्रोजन जुन छ, यो नाइट्रोजनले कुन चार्ज पाउँछ? प्लस चार्ज पाउँछ। जसले इलेक्ट्रोन पाउँछ त्यसमा प्लस चार्ज आउँछ। याद गर, मैले के लेखेँ? H3 लेखेँ। अब यहाँबाट हाम्रो के निस्किन्छ? OH माइनस निस्किन्छ। के निस्किन्छ रे? OH माइनस निस्किन्छ। अब याद गर, यो हाइड्रोक्सिल आयनको कन्सन्ट्रेसन जति धेरै भयो त्यति नै हाम्रो कम्पाउन्ड के हुने हो? मोर हेर्दा त के हुने हो? बेसिक हुने हो। अब यो OH आयनको कन्सन्ट्रेसन यहाँ धेरै छ कि थोरै छ? यो रियाक्सनमा त थोरै छ, किनभने यो रियाक्सन रिभर्सिबल जस्तो देखिन्छ। यो OH माइनसले योसँग एट्याक गर्यो भने यहाँ हाम्रोबाट हाम्रो के आउँछ? ब्याक प्रोडक्ट आउँछ। यो रियाक्सन के भयो? रिभर्सिबल भयो। ब्याक भने यो OH माइनसले याद गर RNH3 प्लससँग रियाक्सन गर्यो भने यो OH माइनसको कन्सन्ट्रेसन के हुने भयो? घट्ने भयो। घटेपछि यो लेस बेसिक हुने भयो। त्यही कारणले गर्दाखेरि अब यसको कन्सन्ट्रेसन बढाउनको लागि, OH माइनसको कन्सन्ट्रेसन बढाउनको लागि हामीले के गर्नुपर्छ? याद गर, यो RNH3 हामीले के गर्नुपर्छ? स्टेबिलाइज गराउनुपर्छ। यसलाई स्टेबिलाइज गर्नको लागि हामीले के गर्ने हो त? यसलाई स्टेबिलाइज गर्नको लागि, यसलाई हामीले स्टेबिलाइज गर्नको लागि के गर्नुपर्छ? इलेक्ट्रोन दिनपर्छ कि इलेक्ट्रोन लिनुपर्छ न त?
यसलाई स्टेबिलाइज गर्नको लागि इलेक्ट्रोन दिनपर्छ कि इलेक्ट्रोन लिनपर्छ भन त? यसलाई स्टेबिलाइज गर्नको लागि हामीले इलेक्ट्रोन लिनपर्छ कि दिनुपर्छ न त? इलेक्ट्रोन लिनपर्छ कि दिनपर्छ? दिनपर्छ। इलेक्ट्रोन दियो भने यो गरिब झन्झन के हुँदै जान्छ न त? यो गरिब बिस्तारै धनी हुँदै जान्छ। यो गरिब धनी हुँदै गयो भने, याद गर, यो गरिब के हुँदै गयो? यो गरिब के हुँदै गयो? धनी हुँदै गयो भने, यो गरिब के हुँदै गयो? धनी हुँदै गयो भने अब के हुन्छ? यो स्टेबल हुन्छ। यो स्टेबल भयो भने OH माइनसले अब RNH3सँग रियाक्सन गर्दैन। रियाक्सन गरेन भने OH माइनस आयनको कन्सन्ट्रेसन बढ्न पुग्छ, बेसिक स्ट्रेन्थ भयो। भनेपछि इलेक्ट्रोन दिएको छ भने यसलाई हामीले प्लस I effect भन्ने कि माइनस I effect भन्ने? प्लस I effect भन्ने। प्लस I इफेक्टले के गर्दो रहेछ? RNH3 प्लसको के गर्दो रहेछ न त? RNH3 प्लसको के गर्दो रहेछ न त? स्टेबिलिटी अर्डर बढाउँदो रहेछ। के गर्दो रहेछ? स्टेबिलिटी अर्डर बढाउँदो रहेछ। अब यो RNH3 को स्टेबिलिटी अर्डर बढ्यो भने हाम्रो कम्पाउन्ड के हुन्छ? मोर बेसिक हुन्छ। त्यस्तै र अब यदि इफेक्ट दुईटा हुन्छ क्या, अब याद गर, इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ? यसरी इलेक्ट्रोन विथड्रइङ ग्रुप जुन छ नि, इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ? यसरी इलेक्ट्रोन विथड्रइङ ग्रुप इलेक्ट्रोन तान्यो भने, इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ? यसरी इलेक्ट्रोन तान्यो भने, याद गर, यसरी इलेक्ट्रोन तान्यो भने, इलेक्ट्रोन तान्ने ग्रुप युज गरेको छौँ हामीले, के युज गरेको छौँ? इलेक्ट्रोन तान्ने ग्रुप युज गरेको छ भने अब के हुन्छ? इलेक्ट्रोन तान्ने ग्रुप युज गरेको छ भने अब के हुन्छ न त? इलेक्ट्रोन तान्ने ग्रुप युज गरेको छ भने अब के हुन्छ? याद गर, यसको स्टेबिलिटी घट्छ, यो गरिब झन्झन गरिब हुन्छ। याद गर, झन्झन गरिब भयो भने अब याद गर, OH माइनसको कन्सन्ट्रेसन बढ्छ कि घट्छ? गरिब भयो भने त OH माइनसबाट इलेक्ट्रोन तानिहाल्छ, त्यसले पनि यता कन्सन्ट्रेसन घट्छ। भनेपछि यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने बेसिक क्यारेक्टर घटायो भने प्लस I इफेक्टले जहिले पनि के गर्छ? बेसिक क्यारेक्टर बढाउँछ। मैले तेरो पढाउँदाखेरि पटक पटक भन्ने गर्छु अबबाट, याद गर बेसिक इफेक्ट, याद गर बेसिक स्ट्रेन्थ भनौँ, इफेक्ट भन्दा पनि basic strength is inversely proportional to, basic strength is inversely, यसरी त directly proportional to plus I effect, directly proportional to plus I effect and inversely proportional to minus I effect. Inversely proportional to के हो त? Inversely proportional to के हो? माइनस I effect हो। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब हेर है त, हामीले के याद गर्न पर्यो भने यहाँ हामीले याद गर्ने पर्ने कुरा के छ भने यो लोन पेयर अफ इलेक्ट्रोन जुन छ नि, लोन पेयर अफ इलेक्ट्रोन भन्छु मैले, लोन पेयर अफ इलेक्ट्रोन, याद गर, लोन पेयर अफ इलेक्ट्रोन के हुन सक्छ? यदि कुनै पनि स्पेसिसमा लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यो लोन पेयर अफ इलेक्ट्रोन के हुन सक्छ? इजिली डोनेट हुन सक्छ। यदि lone pair of electron easily donate भयो भने, लोन पेयर अफ इलेक्ट्रोन के भयो? इजिली डोनेट भयो भने, lone pair of electron easily donate भयो भने त्यो के हुन्छ? त्यो के हुन्छ? मोर बेसिक हुन्छ, हो किन? यदि कुनै पनि स्पेसिसले lone pair of electron easily donate गर्न सक्छ भने त्यसको बेसिक स्ट्रेन्थ भनेको के हुँदै जान्छ? ग्रेजुअली इन्क्रिज हुँदै जान्छ। त्यसको बेसिक स्ट्रेन्थ भनेको के हुँदै जान्छ? ग्रेजुअली इन्क्रिज हुँदै जान्छ। हामीले त्यो कुरा याद गर्न पर्यो। अब हेर त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हेर है त, हामीलाई एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। एक्जाममा यस्तो लेभलको क्वेसन आइदिन सक्छ, which is more basic भनेर। हेर त, मैले के लेखेँ? Which is more basic भनेर लेखेँ मैले यहाँ, which is more basic भनेर लेखेँ। अप्सन एमा लेखेँ मैले, which is more बेसिकमा अप्सन एमा लेखेँ CH3NH2, CH3NH2। Option बीमा लेखेँ मैले यहाँ NH3। Option सीमा लेखेँ मैले एनिलिन। अप्सन सीमा लेखेँ मैले यहाँ एनिलिन। अप्सन सीमा मैले के लेखेँ यहाँ? एनिलिन। अप्सन डीमा मैले यहाँ के लेखेँ? CH3 CH3 CH2, मैले के लेखेँ यहाँ? NH2 लेखेँ। अब हामीले याद गर्न पर्यो है। अब हामीले यसमा के याद गर्न पर्यो भने यसमा सबभन्दा ठुलो अल्काइल ग्रुप यसमा छ। अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अल्काइल ग्रुप भनेको के हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि के गर्छ? बेसिक स्ट्रेन्थ के गर्ने काम गर्छ? बढाउने काम गर्छ। त्यसो त डाउट नै छैन नि, हाम्रो एन्सर अप्सन डी भइहाल्यो नि।
अब यसमा यो CH3 भनेको के हो? सानो अल्काइल ग्रुप हो। सानो अल्काइल ग्रुपले भन्दा धेरै अल्काइल ग्रुपले के गर्छ? एसिडिक के गर्छ? धेरै अल्काइल ग्रुपले इलेक्ट्रोन रिलिज गर्छ। हेर त, ठुलो अल्काइल ग्रुपले इलेक्ट्रोन रिलिज गर्छ। सानो अल्काइल ग्रुपले भन्दा ठुलो अल्काइल ग्रुपले सजिलैसँग इलेक्ट्रोन रिलिज गर्छ। जति सजिलैसँग इलेक्ट्रोन रिलिज गर्छ, यो नाइट्रोजनमा इलेक्ट्रोन डेन्सिटी त्यति नै बढ्छ। यो नाइट्रोजनमा इलेक्ट्रोन डेन्सिटी बढ्ने के हुन्छ? यो लोन पेयर अफ इलेक्ट्रोन जति सजिलैसँग के हुन्छ? इजिली डोनेट हुन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर बेसिक हुन्छ। त्यही भएर हामीले के कुरा याद गर्न पर्यो भने, के कुरा याद गर्न पर्यो भने इलेक्ट्रोन रिलिजिङ ग्रुपले के गर्छ? बेसिक स्ट्रेन्थ बढाउँछ भन्ने बुझ्न पर्यो। मैले के भने लेखेँ भने यहाँ अल्काइल ग्रुप जुन छ, अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। Electron releasing group which has the plus I effect, plus I effect. याद गर, प्लस I इफेक्टले के गर्छ? प्लस I effect जुन छ, प्लस I इफेक्टले के गर्छ? हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डको बेसिक स्ट्रेन्थ बढाउँछ, बेसिक स्ट्रेन्थ बढाउँछ। सानो अल्काइल ग्रुपले भन्दा ठुलो अल्काइल ग्रुपले के गर्छ? इलेक्ट्रोन धेरै रिलिज गर्छ। जति धेरै इलेक्ट्रोन रिलिज गर्छ त्यति नै धेरै प्लस I effect हुन्छ। जति धेरै प्लस I effect हुन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर बेसिक हुन्छ। यो याद गर्न पर्यो। अब यसको हामीले अर्डरै लेख्न पर्यो भने, यसको हामीले अर्डरै लेख्न पर्यो भने के हुन्छ होला? सबैभन्दा मोर बेसिक भनेको डी हो, त्यो पछाडि त डाउटै छैन ए हो। अब बी र सी मध्ये सी त कुनै पनि हालतमा मोर बेसिक हुँदैन, किनभने यसको लोन पेयर अफ इलेक्ट्रोन केसमा जान्छ? रिजोनेन्समा जान्छ। यसको लोन पेयर अफ इलेक्ट्रोन के भयो? रिजोनेन्समा गयो भने अब लोन पेयर अफ इलेक्ट्रोन के हुँदैन? इजिली डोनेट हुँदैन, इजिली अरूलाई के गर्न सक्दैन? बाहिर दिन सक्दैन। त्यसो भए एनिलिन भनेको जहिले पनि के हुन्छ? याद गर, एनिलिन भनेको जहिले पनि के हुन्छ? लेस बेसिक हुन्छ। एनिलिन भन्दा मोर बेसिक त के हुन्छ? अमोनिया हुन्छ। याद गर, लास्टमा मात्र के पुग्यो? यो एनिलिन पुग्यो। यो अर्डर पनि हामी कहिले पनि भुल्दै नभुल्ने, किनभने जस्तै हेर न, किनभने मैले लेखेँ हेर है त, मैले लेखेँ, याद गर, मैले यसरी लेखेको छु। यो एनिलिन लेख्दैछु मैले, एनिलिन लेख्दैछु, एनिलिन लेख्दैछु मैले यहाँ NH2 लेखेँ। यहाँ के छ? लोन पेयर अफ इलेक्ट्रोन छ। यो लोन पेयर अफ इलेक्ट्रोन यसरी यहाँ गयो भने यो बन्ड के हुन्छ? यहाँ यसरी सिफ्ट हुन्छ। भनेपछि यो लोन पेयर अफ इलेक्ट्रोन यदि रिजोनेन्समा इन्भल्भ छ भने, याद गर, यदि लोन पेयर अफ इलेक्ट्रोन, याद गर, यदि मैले के भनेको छु, यदि लोन पेयर अफ इलेक्ट्रोन, यदि पेयर अफ इलेक्ट्रोन के छ? रिजोनेन्समा इन्भल्भ छ भने, यदि लोन पेयर अफ इलेक्ट्रोन के छ भने त रिजोनेन्समा इन्भल्भ छ भने lone pair of electron easily donate हुन सक्दैन। Lone pair of electron easily donate भएन भने याद गर, त्यसको बेसिक स्ट्रेन्थ के हुन्छ न त? के हुन्छ? डिक्लाइन हुन्छ, डिक्रिज हुन्छ। के हुन्छ न त? बेसिक स्ट्रेन्थ ग्रेजुअली के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। यो कुरा याद गर्नु पर्यो। तिमीहरूलाई सजिलो होस् भनेर एउटा पोइन्ट लेखिदिन मन लाग्यो। जहिले पनि एरोमेटिक अमाइन भन्दा एलिफ्याटिक अमाइन के हुन्छ न त? के हुन्छ? मोर बेसिक हुन्छ। एरोमेटिक अमाइन भन्दा जहिले पनि एलिफ्याटिक अमाइन के हुन्छ? मोर बेसिक हुन्छ। एलिफ्याटिक अमाइन मोर बेसिक हुन्छ। एलिफ्याटिक अमाइन मोर बेसिक हुन्छ। केसको कम्पेरिजनमा? एरोमेटिक अमाइनको कम्पेरिजनमा। याद गर, केसको कम्पेरिजनमा? एरोमेटिक अमाइनको कम्पेरिजनमा, एरोमेटिक अमाइनको कम्पेरिजनमा है प्लिज। केसको कम्पेरिजनमा रे? एरोमेटिक अमाइनको कम्पेरिजनमा, एरोमेटिक अमाइनको कम्पेरिजनमा। यो याद गर, किनभने एलिफ्याटिकमा त, एलिफ्याटिक भनेको छु मैले, एलिफ्याटिकमा त याद गर त, मैले के लेखेँ? एलिफ्याटिकमा त के हुन्छ? एलिफ्याटिकमा त अल्काइल ग्रुप हुन्छ। एलिफ्याटिकमा त अल्काइल ग्रुप हुन्छ। अल्काइल ग्रुप भनेको इलेक्ट्रोन, अल्काइल ग्रुप भनेको के हो त? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। याद गर, इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि हामीलाई दिएको गिभन कम्पाउन्डको बेसिक स्ट्रेन्थ के गर्छ न त? बेसिक स्ट्रेन्थ के गर्ने काम गर्छ? इन्हान्स गर्ने काम गर्छ, बेसिक स्ट्रेन्थ इन्क्रिज गराउने काम गर्छ। यसमा हामी कोही पनि कन्फ्युजन होइन। बेसिक स्ट्रेन्थ के गर्ने काम गर्छ न त? इन्क्रिज गराउने काम गर्छ। यति कुरा चाहिँ हामीले के गर्नुपर्छ? याद गर्ने पर्छ है त। यति कुरा हामीले याद गर्ने पर्छ, बुझ्यो? यति कुरा हामीले जुन कुरामा पनि के गर्नुपर्छ? याद गर्ने पर्छ। भयो? कन्फ्युजन छ यहाँसम्म? कन्फ्युजन छ? कन्फ्युजन छैन है। अब हेर न, जस्तै तिमीहरूलाई नै सजिलो होस् भनेर एउटा सिम्पल क्वेसन दिएँ नि त मैले, which is more basic भनेर लेखेँ। Which is more basic भनेर लेखेँ, which is more basic भनेर लेखेँ। यसमा हेर न, which is more बेसिकमा मैले यहाँ के लेखेँ भने मैले CH3 CH3 CH2, मैले के लेखेँ? CH3 CH2, मैले के लेखेँ? NH2 लेखेँ। अप्सन बीमा मैले के लेखेँ? CH2 CH2 Cl, मैले के लेखेँ? CH2, मैले के लेखेँ? CH2, मैले के लेखेँ? NH2 लेखेँ। अब हेर न, यो मध्ये कुन चाहिँ मोर बेसिक होला? हामीले याद गर्न पर्यो क्या, यो CH3 CH2 unit भनेको, यो भनेको हाम्रो के हो? इलेक्ट्रोन। यो भनेको हाम्रो के हो रे? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यो भनेको हाम्रो के हो रे? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुपले के गर्छ? बेसिक स्ट्रेन्थ के गर्छ? इन्क्रिज गराउँछ। बेसिक स्ट्रेन्थ के गर्छ? इन्क्रिज गराउँछ। अब हेर, अर्को भनेको यो क्लोरिन जुन छ, यो क्लोरिन भनेको के हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि, इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि के गर्छ? बेसिक स्ट्रेन्थ के गर्छ? डिक्रिज गराउने काम गर्छ। भनिसक्दा हाम्रो एन्सर त अप्सन ए भइहाल्यो नि। यसमा डाउट छ र कसैलाई पनि? ओके, जहाँसम्म लाग्छ कसैलाई पनि डाउट छैन यसमा, बुझ्यौ? यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, बेसिक स्ट्रेन्थ के केसमा डिपेन्ड हुन्छ त्यही कुरा सिकाउन खोज्दैछु मैले है त। मैले लेखेँ बेसिक स्ट्रेन्थ के केसमा डिपेन्ड हुन्छ त। लेखेँ मैले यहाँ basic strength depends upon, basic strength, basic strength याद गर, basic strength depends, basic strength याद गर डिपेन्ड्स अपन, बेसिक स्ट्रेन्थ के केसमा डिपेन्ड हुन्छ याद गर, मेन तीनवटा फ्याक्टरमा डिपेन्ड हुन्छ। एउटा भनेको इन्डक्टिभ इफेक्ट हो, एउटा भनेको इन्डक्टिभ इफेक्ट हो, अर्को भनेको याद गर स्टेरिक इफेक्ट हो। स्टेरिक भनेको बल्की ग्रुप भनेको बाटो छेक्ने ग्रुप भनेको स्टेरिक इफेक्ट हो। अर्को भनेको याद गर सल्भेसन इफेक्ट हो। अर्को भनेको के हो रे? सल्भेसन। अर्को भनेको सल्भेसन इफेक्ट हो। अब याद गर, मैले स्टार्ट गर्न खोज्दैछु यहाँ ग्यासियस स्टेटबाट। मैले यहाँ तिमीलाई बुझाउन खोज्दैछु ग्यासियस स्टेटबाट, ग्यासियस स्टेटबाट, ग्यासियस स्टेटबाट। अब हेर है त, यो ग्यासियस स्टेट जुन छ नि, ग्यासियस स्टेट भन्ने बित्तिकै ग्यासियस स्टेट भनेर इन्डक्टिभ इफेक्टलाई भन्न खोजेको हो। ग्यासियस स्टेट भन्ने बित्तिकै हामीले इन्डक्टिभ इफेक्टलाई बुझ्ने। इन्डक्टिभ इफेक्टमा के हुन्छ? प्लस I. Inductive effect दुई किसिमको हुन्छ, एउटा प्लस I र अर्को के हुन्छ? माइनस I effect हुन्छ। मैले यसरी लेखेँ नि तिमीले बुझ्छौ होला। Basic strength is directly proportional to inductive इफेक्ट भनेर लेखेँ। बेसिक स्ट्रेन्थ is, याद गर, डिरेक्टली प्रोपोर्सनल टु मैले के लेखेँ? इन्डक्टिभ इफेक्ट भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? इन्डक्टिभ इफेक्ट भनेर लेखेँ। अब यसमा रही त मैले यसरी लेखेँ, प्राइमरी अमाइन, सेकेन्डरी अमाइन र टर्सियरी अमाइन लेखेँ मैले यहाँ। प्राइमरी अमाइन भनेको हाम्रो के हो? RNH2 हो। याद गर, सेकेन्डरी अमाइन भनेको हाम्रो के हो? R2NH हो। सेकेन्डरी अमाइन भनेको हाम्रो के रहेछ न त? R2NH रहेछ। R2 के रहेछ न त? R2NH हो। R2NH हो। टर्सियरी अमाइन भनेको हाम्रो के हो रे? R3N हो। टर्सियरी अमाइन भनेको हाम्रो के हो रे? R3 के हो? N हो। R3N हो। अब हेर है त, हामीलाई थाहा छ यो प्राइमरी अमाइन हो, यो भनेको हाम्रो सेकेन्डरी अमाइन हो, यो भनेको हाम्रो के हो? टर्सियरी अमाइन हो। अब हेर त, प्राइमरी अमाइनको कुरा गर्दाखेरि याद गर, यहाँ के छ? एउटा अल्काइल ग्रुप छ। यहाँ कतिवटा अल्काइल ग्रुप छ? एउटा अल्काइल ग्रुप छ। यहाँ कतिवटा अल्काइल ग्रुप छ? दुईवटा अल्काइल ग्रुप छ। यहाँ कतिवटा अल्काइल ग्रुप छ? तीनवटा के छ? अल्काइल ग्रुप छ। यहाँ के छ? तीनवटा अल्काइल ग्रुप छ। अब याद गर, तीनवटा अल्काइल ग्रुप छ भने हामीले बुझ्न पर्यो त। याद गर, यहाँ एउटा अल्काइल ग्रुपले के गर्छ? यसरी इलेक्ट्रोन दिन्छ। एउटा अल्काइल ग्रुपले के गर्छ? यहाँ इलेक्ट्रोन दिन्छ। एउटा अल्काइल ग्रुपले के गर्छ? यहाँ यसरी इलेक्ट्रोन दिन्छ। यो एउटा अल्काइल ग्रुपले के गर्यो? यसरी इलेक्ट्रोन दियो भने यहाँ एउटा अल्काइल ग्रुपले इलेक्ट्रोन दिन्छ, यहाँ दुईटा अल्काइल ग्रुपले इलेक्ट्रोन दिन्छ, यहाँ के गर्छ? तीनवटा अल्काइल ग्रुपले के गर्छ? इलेक्ट्रोन दिन्छ। अब याद गर, एउटाले धेरै दिन्छ कि तिनटाले? तिनटाले धेरै दिन्छ। भनेपछि अब हामीले याद गर्नु पर्यो, इन्डक्टिभ इफेक्ट भनेको प्लस I effect, जति धेरै इलेक्ट्रोन दिन सक्ने ग्रुप छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर बेसिक हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि बेसिक स्ट्रेन्थको अर्डर भनेको 3 डिग्री, 2 डिग्री र के हो? 1 डिग्री अमाइन हो। 3 डिग्री, 2 डिग्री र के हो? 1 डिग्री अमाइन हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने, यसमा हामी कोही पनि कन्फ्युजन नहुने। अब याद गर, in aqueous solution, aqueous state भन्यो भने याद गर, इन्डक्टिभ इफेक्टको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि 3 डिग्री, 2 डिग्री र के भयो? 1 डिग्री भयो। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु इन एक्वाइस इफेक्ट भनेर लेखेँ मैले यहाँ। इन सरी इन मैले के भनेर लेखेँ? एक्वाइस सोल्युसन अर्थात् स्टेट, ठिकै छ। इन एक्वाइस स्टेट अर्थात् एक्वाइस सोल्युसन। एक्वाइस सोल्युसनमा चाहिँ कम्बाइन इफेक्ट हुन्छ। एक्वाइस सोल्युसनमा हामीले इन्डक्टिभ इफेक्टलाई पनि याद गर, इन्डक्टिभ इफेक्टलाई पनि हामीले एड्रेस गर्नुपर्छ। याद गर, हामीले एक्वाइस सोल्युसनमा बेसिक स्ट्रेन्थ कस्तो हुन्छ भने जान्नको लागि हामीले के गर्नुपर्छ? इन्डक्टिभ इफेक्टको बारेमा पनि स्टडी गर्नुपर्छ। कम्बाइन इफेक्ट हो क्या यो भनेको। हामीले स्टेरिक इफेक्टको बारेमा पनि, स्टेरिक इफेक्टको बारेमा पनि स्टडी गर्नुपर्छ। अर्को भनेको हामीले सल्भेसन इफेक्ट, सल्भेसन इफेक्टको बारेमा पनि हामीले के गर्नुपर्छ? हामीले एक्सप्लेन गर्नुपर्छ र सल्भेसन इफेक्टको बारेमा पनि। अब याद गर, मैले यहाँ तिमीलाई यहाँ बुझाउनै पर्ने हुन्छ क्या। मैले यहाँ तिमीलाई बुझाउने क्रममा एकैछिन याद गर्नुपर्छ है। के याद गर्न पर्यो भने फेरि पनि थोरै एकचोटि रिकल गराउन मन लाग्यो। बेसिक स्ट्रेन्थ is, मैले के लेखेँ भने बेसिक स्ट्रेन्थ is, याद गर, basic strength is directly proportional to plus I effect हो या होइन? हो नि होइन? प्लस I effect हो। यो केसमा ग्यासियस मिडियममा, यो केसमा न त यो भनेको हाम्रो ग्यासियस मिडियममा, यो भनेको हाम्रो के रहेछ? ग्यासियस मिडियममा रहेछ। यो अघि भर्खर पढेको कुरा भइहाल्यो। अब हेर, ग्यासियस इफेक्टमा भयो। अब याद गर, एक्वाइस मिडियममा चाहिँ अर्थात् एक्वाइस अर्थात् सोल्युसन मिडियममा के हुन्छ त्यो बुझाउन खोज्दैछु। मैले के लेखेँ? इन एक्वाइस, याद गर, इन एक्वाइस, याद गर, medium, in aqueous medium or in aqueous medium or याद गर सोल्युसन मिडियममा, इन एक्वाइस मिडियम अर मैले के लेखेँ? सोल्युसन मिडियम भनेर लेखेँ। एक्वाइस मिडियम अर्थात् सोल्युसन मिडियममा के हुन्छ त्यो कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। यसमा र यसमा हामीले इन्डक्टिभ इफेक्टको बारेमा पनि कुरा गर्नु पर्यो। सुरुमा मैले के लेखेँ? इन्डक्टिभ इफेक्ट भनेर लेखेँ। इन्डक्टिभ इफेक्टमा हाम्रो अर्डर के हुन्छ अरे? 3 degree, 2 degree, 1 degree, 3 degree, 2 degree र के हो? 1 डिग्री अमाइन हो। यो त हामीलाई डाउट नै भएन, इन्डक्टिभ इफेक्टबाट यो देखियो। अर्को मैले यहाँ लेखेँ स्टेरिक इफेक्ट भनेर लेखेँ। मैले के लेखेँ? स्टेरिक इफेक्ट भनेर लेखेँ। स्टेरिक इफेक्टमा चाहिँ के हुन्छ एकचोटि म त्यो बुझाउन खोज्दैछु। स्टेरिक इफेक्टमा है, स्टेरिक इफेक्टमा के याद गरौँ भने मैले यसरी लेख्दैछु। स्टेरिक इफेक्टमा प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइनकै बारेमा कुरा गर्दैछौँ हामीले। यो प्राइमरी अमाइन हो, याद गर। यो भनेको हाम्रो के हो अरे? सेकेन्डरी अमाइन हो। यो सेकेन्डरी अमाइन हो। याद गर, यो भनेको हाम्रो के हो? टर्सियरी अमाइन हो। यो भनेको हाम्रो के हो न त? टर्सियरी अमाइन हो। यो भनेको हाम्रो के हो? टर्सियरी अमाइन हो। यो सबै अमाइनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। सबै नाइट्रोजनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब यो लोन पेयर अफ इलेक्ट्रोन याद गर, यो लोन पेयर अफ इलेक्ट्रोन जति इजिली बाहिर जान सक्छ नि त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ न त? मोर बेसिक हुन्छ। अब यो लोन पेयर अफ इलेक्ट्रोन बाहिर जाँदाखेरि, यो लोन पेयर अफ इलेक्ट्रोन बाहिर जानको लागि कतिवटा ग्रुपले बाटो छेक्छ? एउटा ग्रुपले बाटो छेक्छ। यो लोन पेयर अफ इलेक्ट्रोन बाहिर जानको लागि कतिवटा ग्रुपले बाटो छेक्छ? यो लोन पेयर अफ इलेक्ट्रोन बाहिर जानको लागि दुईवटा ग्रुपले के गर्छ? यसरी बाटो छेक्छ। यो लोन पेयर अफ इलेक्ट्रोन यसरी बाहिर जानको लागि कतिवटा ग्रुपले बाटो छेक्छ? तीनवटा ग्रुपले के गर्छ? बाटो छेक्छ। भनेपछि याद गर, प्राइमरी, सेकेन्डरी र टर्सियरी त प्राइमरी नाइट्रो अल्केनबाट सजिलैसँग लोन पेयर अफ इलेक्ट्रोन बाहिर जान सक्दो रहेछ कि सेकेन्डरी र टर्सियरी अमाइनबाट, सेकेन्डरी अमाइनबाट सजिलैसँग लोन पेयर अफ छैन नि? प्राइमरी अमाइनबाट सजिलैसँग लोन पेयर अफ इलेक्ट्रोन बाहिर छ। किन? यसमा एउटा मात्रै छेक्ने ग्रुप छ। स्टेरिक इफेक्ट भनेको छेक्ने ग्रुप हो। याद, स्टेरिक इफेक्ट भनेको के हो रे? छेक्ने ग्रुप हो। त्यो अनुसार हेर्दाखेरि याद गर, जहाँको लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग बाहिर जान्छ त्यो मोर बेसिक हुन्छ। त्यो पछाडि सेकेन्डरी भयो, त्यो पछाडि हाम्रो के भयो? टर्सियरी अमाइन भयो। त्यो पछाडि हाम्रो के भयो त? टर्सियरी अमाइन भयो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। बुझ्यो होला? स्टेरिक इफेक्ट भनेको बाटो छेक्ने group, lone pair of electron बाहिर जानको लागि अब्स्ट्याकल गर्ने हेर त ग्रुप हो, बाटो छेक्ने ग्रुप। अर्को मैले लेखेँ सल्भेसन इफेक्ट। सल्भेसन इफेक्टलाई मैले सिम्पली हाइड्रेसन इफेक्ट मात्रै पनि भन्न सक्छु। हाइड्रेसन इफेक्ट मात्रै पनि भन्न सक्छु। अब हेर त, हाइड्रेसन इफेक्टको कुरा गर्न खोज्दैछु। हाइड्रेसन इफेक्टको कुरा गरौँ है त। मैले के लेखेँ भने अमाइन तीन किसिमको हुन्छ भनेर लेख्दैछु। Primary amine, secondary amine र टर्सियरी अमाइन। हाइड्रेसन इफेक्टमा त जहिले पनि के युज गरिन्छ? वाटर मोलिकुल युज गरिन्छ। वाटर मोलिकुललाई डिसोसिएट गर्दाखेरि के आउँछ हाम्रोबाट? एच प्लस र के आउँछ? ओएच माइनस आउँछ। लोन पेयर अफ इलेक्ट्रोनको इलेक्ट्रोन रिच, इलेक्ट्रोन रिचले जहिले पनि के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई के गर्छ? एट्याक गर्छ। इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई के गर्यो? एट्याक गर्यो। इलेक्ट्रोन रिचले के गर्यो? इलेक्ट्रोन डिफिसियन्ट एट्याक गर्यो भने के हुन्छ? यो आर नाइट्रोजनले इलेक्ट्रोन दिएको छ, इलेक्ट्रोन दिने प्लस हुन्छ। अब याद गर, यो नाइट्रोजनमा कतिवटा हेर त हाइड्रोजन आउने भयो? तीनवटा हाइड्रोजन आउने भयो। कतिवटा हाइड्रोजन आउने भयो न त? तीनवटा हाम्रो के आउने भयो? हाइड्रोजन आउने भयो। तीनवटा के आउने भयो? तीनवटा के आउने भयो? हाइड्रोजन आउने भयो। तीनवटा हाम्रो के आउने भयो? यसरी हाइड्रोजन आउने भयो। बुझ्यौ? अब यो तीनवटै हाइड्रोजनले के गर्छ? वाटर मोलिकुलसँग यसरी हाइड्रोजन बन्डिङ बनाउन सक्छ, H2। यो तीनवटै हाइड्रोजनले के गर्न सक्छ? तीनवटै हाइड्रोजनले वाटर मोलिकुलसँग यसरी हाइड्रोजन बन्डिङ बनाउन सक्छ। तीनवटै हाइड्रोजनले के गर्छ? यसरी वाटर मोलिकुलसँग हाइड्रोजन बन्डिङ बनायो। यो प्राइमरी अमाइन भयो। सेकेन्डरी अमाइन भनेको हाम्रो के हो? R2NH हो। नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। हाइड्रेसन इफेक्टमा हामीले के पनि युज गर्छौँ? H plus पनि युज गर्छौँ। याद गर, हाइड्रेसन इफेक्टमा हाम्रो के आउँछ अरे? वाटर मोलिकुल युज गर्छौँ। वाटर मोलिकुलबाट H plus आउँछ। यो इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्यो। अब मैले यहाँ के लेख्छु? R2। याद गर, नाइट्रोजनले इलेक्ट्रोन दिएको छ नि, मैले के लेख्छु? नाइट्रोजनको टाउकोमा प्लस चार्ज लेख्छु। के लेख्छु? प्लस चार्ज लेख्छु। मैले यहाँ के लेखेँ? हाइड्रोजन लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ हाइड्रोजन लेखेँ, हाइड्रोजन लेखेँ। अब यो दुईवटा हाइड्रोजनले के गर्छ? दुईवटा हाइड्रोजनले के गर्छ? याद गर, हेर त, वाटर मोलिकुलसँग के गर्छ? दुईवटा हाइड्रोजन बन्डिङ बनाउँछ। अर्को मैले के लेखेँ? R3N लेखेँ।
टर्सियरी नाइट्रोजन, याद गर, टर्सियरी नाइट्रोजनले पनि एच प्लससँग रियाक्सन गर्ने, वाटर मोलिकुलबाट आएको एच प्लससँग के गर्ने हो? रियाक्सन गर्ने हो। यो लोन पेयर अफ इलेक्ट्रोन, यो इलेक्ट्रोन रिच हो, इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टसँग यसरी के गर्छ? एट्याक गर्छ। अब यहाँबाट हाम्रो के आउँछ? R3। मैले के लेखेँ यहाँ? याद गर, एन प्लस, नाइट्रोजनले इलेक्ट्रोन दिएको छ एन प्लस। यहाँ मैले के लेखेँ? एच लेखेँ। के लेखेँ मैले यहाँ? एच लेखेँ। एउटा याद गर, हाइड्रोजनले एउटा मात्रै वाटर मोलिकुलसँग हाइड्रोजन बन्डिङ बनाउँछ। अब याद गर, हामीले अमाइन जुन छ नि, अमाइनले एच प्लससँग रियाक्सन गरिसके, एच प्लससँग रियाक्सन गरिसके पछाडि जति धेरै हाइड्रोजन बन्डिङ फर्मेसन गराउँछ नि, अर्थात् जुन अमाइनले प्रोटोन एक्सट्र्याक्ट गरिसके पछाडि, जुन अमाइनले प्रोटोन पाइसके पछाडि हेर्दा धेरै हाइड्रोजन के हुन्छ त बन्डिङ बनाउँछ, त्यो चाहिँ मोर के हुन्छ न त मोर बेसिक हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सबैभन्दा मोर बेसिक त कुन देखिन्छ? कुन देखियो? सबैभन्दा मोर बेसिक कुन देखियो भन त प्लिज। सबैभन्दा मोर बेसिक भनेको हेर त 1 डिग्री अमाइन देखियो। त्यो पछाडि के देखियो? 2 डिग्री अमाइन देखियो। त्यो पछाडि कुन देखियो? 3 डिग्री अमाइन देखियो। त्यो पछाडि के देखियो? 3 डिग्री अमाइन देखियो। अब यसमा रे त मैले तिमीलाई सिकाउन खोज्दैछु अब यसको ओभरअल इफेक्टको बारेमा। यसको मैले तिमीलाई यहाँ ओभरअल इफेक्टको बारेमा, ओभरअल इफेक्टको बारेमा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। ओभरअल इफेक्टमा जुनसुकै ग्रुप, जुनसुकै माइकल लाल आए पनि याद गर, कुनले आफ्नो पोजिसन छोडेको छैन? सेकेन्डरी अमाइनले आफ्नो पोजिसन छोडेको छैन, छोडेको छ? छोडेको छैन। सेकेन्डरी अमाइन त सेकेन्डको सेकेन्ड ठाउँमा बसिरहेछ, कसैलाई यसले गरेको छैन, बाल मतलब दिएको छैन। त्यसै सबसे मोर बेसिक भनेको के रहेछ? 2 डिग्री अमाइन रहेछ। 2 डिग्री पछाडि के छ? दुई, याद गर, 1 डिग्री दुईचोटिसम्म के भएको छ? मोर बेसिक भएको छ। 3 डिग्री के भएको छ? लास्टमा मात्र के भएको छ? मोर बेसिक भएको छ। 2 1 3। यो भनेको हाम्रो के हो? ओभरअल इफेक्ट हो। यो भनेको हाम्रो के रहेछ? ओभरअल इफेक्ट रहेछ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। बुझिरहेछौ? यहाँसम्म मजाले बवाली तरिकाले बुझेको नि यास बन त। अझै मैले यहाँ तिमीलाई टेक्निक दिनै बाँकी छ। मजाले बुझेको नि मात्रै यास बन है प्लिज। मजाले बुझेको नि मात्रै यास बन, एकदम प्लिज फास्ट बन, म अगाडि बढ्छु। अनि बुझिरहेछौ? सुनिरहेछौ? ओके, अब म के गरेँ? अगाडि बढेँ त। त्यसो ठिकै छ ल। अब म के भएँ? अगाडि बढेँ। अब हामीले यसमा के याद गर्नु पर्यो भने, यसमा हामीले के याद गर्नु पर्यो भने एकैछिन याद गर्न पर्ने। अब हामीले याद गर त यसमा यदि कुनै पनि मिडियम मेन्सन गरेको छैन, हामीले 3 डिग्रीलाई के गर्ने हो? कन्सिडर गर्ने हो। अब यदि हामीलाई दिएको याद गर अमाइनमा, यदि हामीलाई दिएको यदि सिएच ग्रुप छ, इफ के छ त हामीलाई दिएको गिभन कम्पाउन्डमा यदि CH3 group छ भने, यदि CH3 group छ भने याद गर त हाम्रो अर्डर के हुन्छ न त 2 डिग्री, 1 डिग्री र के हुन्छ 3 डिग्री हुन्छ। के हुन्छ न त 3 डिग्री अमाइन हुन्छ। के हुन्छ? 3 डिग्री अमाइन हुन्छ। त्यस्तै याद गर, यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ? If C2H5 group छ, यदि इथाइल ग्रुप दिएको छ भने, इथाइल ग्रुप दिएको छ भने अर्डर चाहिँ के हुन्छ? 3 डिग्री। याद गर के हुन्छ न त 2 degree, 1 degree, 2 degree, 3 degree, 1 degree हुन्छ। 2 डिग्री वा याद गर 2 degree, 3 degree, 2 degree, 3 degree र के हुन्छ? 1 डिग्री अमाइन हुन्छ। के हुन्छ अरे? 1 डिग्री अमाइन हुन्छ। याद गर CH3 सानो छ, सानोको लागि 213 सम्झौ। C2H5 भनेको ठुलो ग्रुप हो, ठुलो ग्रुपको लागि के गर 231 सम्झौ। सानोलाई सानो भ्यालु, ठुलोलाई ठुलो भ्यालु सम्झौ। यसरी याद गर प्लिज। तिमीले यति कुरा चाहिँ प्लिज जुन कुनै हालतमा पनि याद गर्नै पर्छ। यति कुरा जसरी पनि हामीले के गर्नै पर्ने हुन्छ? याद गर्नै पर्ने हुन्छ। यो त बुझेको छ होला। यदि मिडियम के गरेको छैन, एक्स के गरेको छैन, मेन्सन गरेको छैन भने एक्वास मिडियमलाई हामीले के गर्ने? कन्सिडर गर्ने हो। If medium is not mention, याद गर, if medium is not mention, if medium is not mention, यदि मिडियम मेन्सन छैन एक्वास मिडियमलाई के गर्ने हो?
कन्सिडर गर्ने हो। मिडियम मेन्सन गरेको छैन भने हामीले के गर्ने अरे? एक्वाइस मिडियमलाई के गर्ने हो? मेन्सन गर्ने, बुझ्यौ? एक्वाइस मिडियमलाई हामीले के गर्ने हो भने त मेन्सन गर्ने हो। एक्वाइस मिडियमलाई के गर्ने हो? मेन्सन हो, बुझ्यौ? बुझ्यो कि बुझेन? बुझ्यो नि? यस भन। ओके, अब हेर त म तिमीलाई बुझाउन खोज्दैछु र क्वेसन कस्तो आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। हेर त क्वेसन कस्तो खालको आउँछ त्यो चाहिँ के हो? मेन इम्पोर्टेन्ट कुरा हो। मैले तिमीलाई सिकाउन खोज्दैछु। हेर मैले के लेखेँ भने which is more basic भनेर लेखेँ मैले यहाँ। Which is more basic, which is more basic भनेर लेखेँ। Which is more basic भनेर लेखेँ। Which is more basic भनेर लेखेँ। Which is more बेसिकमा अप्सन एमा लेखेँ RNH2, option बीमा लेखेँ R2NH, option सीमा लेखेँ R3N, option डीमा मैले लेखेँ, अप्सन डीमा लेखेँ मैले यहाँ, अप्सन लेखेँ मैले यहाँ NH3। Option एमा लेखेँ मैले याद गर CH3NH2, CH3NH2, option बीमा लेखेँ NH3, option सीमा लेखेँ मैले CH3 whole 2 NH, मैले CH3 whole 3 N। Option एमा लेखेँ C2H5, C2H5 NH2, option बीमा मैले लेखेँ याद गर, अप्सन बीमा लेखेँ NH3 NH3, option सीमा लेखेँ मैले याद गर C2H5 whole 2 H, option डीमा लेखेँ मैले C2H5N। अब यसमा रहे त हामीले which is more basic भनेको छ, डाउटै छैन, मोर बेसिक त सेकेन्डरी नै हुन्छ, मोर बेसिक त सेकेन्डरी अमाइन नै हुन्छ, मोर बेसिक त सेकेन्डरी अमाइन हुन्छ। हामीलाई अर्डर चाहिएको, अर्डरमा चाहिँ के हुन्छ न त याद गर, यहाँ त के छ, यदि कुनै पनि अल्काइल ग्रुप मेन्सन गरेको छैन भने, कुनै पनि अल्काइल ग्रुप के गरेको छैन, मेन्सन गरेको छैन, कुनै पनि अल्काइल ग्रुप के गरेको छैन, मेन्सन गरेको छैन भने आर भनेको जहिले पनि CH3 हुन्छ। कुनै पनि अल्काइल ग्रुप मेन्सन गरेको छैन भने आर जहिले पनि के हुन्छ, CH3 हुन्छ। यसको लागि हाम्रो अर्डर के हुन्छ न त, याद गर CH3 छ भने के हुन्छ न त, सेकेन्डरी अमाइन, सेकेन्डरी अमाइन हुन्छ 2, याद गर सेकेन्डरी अमाइन, याद गर सेकेन्डरी अमाइन भनेको के हो न त, secondary amine 2 degree 1 degree, 1 degree केसमा छ, एमा छ, त्यो पछाडि याद गर त 2 डिग्री 1 डिग्री, अर्को मैले के लेखेँ सी लेखेँ, त्यो पछि मैले लास्टमा के लेखेँ डी लेखेँ। यो याद गर्न पर्यो। अमोनिया सबभन्दा के हुन्छ, लेस बेसिक हुन्छ। अब हेर यहाँ मिथाइल ग्रुप दिएको छ भने हामीलाई डाउटै भएन, मिथाइल ग्रुपको केसमा के हुन्छ, 2 degree 1 degree 3 degree. 2 degree कहाँ छ यहाँ, 2 डिग्री कहाँ छ, यो अर्डर लेख्दाखेरि 2 डिग्री कहाँ छ, 2 डिग्री भनेको कहाँ छ भन त, 2 डिग्री भनेको सीमा छ, याद गर 2 डिग्री 1 डिग्री केमा छ, एमा छ, याद गर। त्यो पछाडि 3 डिग्री केसमा छ, डीमा छ, त्यो पछाडि मैले के लेखेँ, सी लेखेँ। यसमा पनि कन्फ्युजन भएन, कन्फ्युजन छ छैन। इथाइल ग्रुप छ भने, इथाइल ग्रुप छ भने हाम्रो अर्डर के हुन्छ, इथाइल ग्रुपमा चाहिँ के हुन्छ, इथाइल ग्रुपमा चाहिँ मोर बेसिक कुन हुन्छ, इथाइलमा चाहिँ मोर बेसिक कुन हुन्छ। ओके सेकेन्डरी तपाईँहरू अब 3 डिग्री पहिला आउँछ कि 1 डिग्री, 3 डिग्री, यहाँ 3 डिग्री कहाँ छ, ओके 3 डिग्री, यो डीको चाहिँ 3 डिग्री हो र यो डीको चाहिँ के हो, 3 डिग्री हो प्लिज, यो डीको के हो, 3 डिग्री हो डी। अब मैले के लेखेँ, ए लेखेँ, त्यो पछि मैले के लेखेँ, लास्टमा सी लेखेँ। यो याद गर्नु पर्यो। अनि हामीले याद गर्नु पर्यो, अघि पनि मैले लेखाएको थिएँ नोटमा, किन याद गर, हामीले के याद गर्नु पर्यो भने याद गर एलिफेटिक अमाइन जहिले पनि के हुन्छ, एरोमेटिक अमाइन भन्दा के हुन्छ, मोर बेसिक हुन्छ। मैले के लेख्छु भने aliphatic amine is more basic than aromatic, aliphatic amine is more basic than aromatic amine, aromatic amine. अब मेरो क्वेसन फेरि के हो भने why aromatic amine less basic भन त, why याद गर, why aromatic amine less basic? किन भन त? किनभने because lone pair of electron undergoes resonance. किन रहेछ त? Because, याद गर मैले के लेखेँ, because lone pair of electron, because बुझ्छ होइन, because lone pair of electron, because lone pair of electron undergoes, lone pair of electron undergoes resonance, undergoes resonance. यो हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। हेर त, यति कुरा चाहिँ हामीले जहिले पनि याद गर्ने पर्छ। ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको मजाले बुझ्यो एकचोटि मलाई मेसेज गर त प्लिज। कतिको मजाले बुझ्यो एकचोटि मलाई हेर त मेसेज गर प्लिज तिमीहरूले। अब हाम्रो के हुन्छ, भोलिको लेक्चरमा यो अमाइन पनि सकिन्छ। सर इथाइल र मिथाइलमा किन अर्डर यस्तो भएको भनेर सोध्यो भने इन्डक्टिभ इफेक्टको कारणले गर्दा। याद गर, अल्काइल ग्रुपको साइज बढ्दै जाँदा चाहिँ हामीले के गर्ने, इन्डक्टिभ इफेक्टलाई हेर्ने हो। बुझ्यौ? ओके, यहाँ अर्डरमा कसैलाई के कन्फ्युजन छ र? कसैलाई के कन्फ्युजन छ? यहाँ अर्डर लेखेको कहीँ बिग्रेको छ र कहीँ मिस्टेक भए जस्तो लाग्छ तिमीहरूलाई? छैन। CH3 C2H5 मा मिडियम मेन्सन हो? होइन, मिडियम मेन्सन गरेको छैन। मिडियम याद गर, मिडियम मेन्सन नै गरेको छैन। मिडियम मेन्सन गरेको छैन, यहाँ कहीँ छैन। मिडियम मेन्सन नगरेको अवस्थामा हामीले के गर्ने, ओभरअल मिडियमलाई हेर्ने हो। आजको लेक्चर कतिको खतरनाक बुलेट तरिकाले बुझ्यो मलाई मेसेज गर प्लिज। कुनमा मैले सी लेखेँ भने कुनमा भने भन त, कुनमा सी भने मैले? थर्डको। हाम्रो अर्डर के हुन्छ न त? ए अँ, हाम्रो के हुन्छ, डी हुन्छ। भेरी गुड, भेरी गुड है त। यसमा हेर त हाम्रो लास्टमा के हुन्छ न त? ओके, लास्टको के हुन्छ, लास्टमा बी हुन्छ होइन, सबभन्दा लेस चाहिँ के हुने, बी हुने हो। भेरी गुड, यो बी हुन्छ, बी हुन्छ। अब याद गर, अर्को हाम्रो के छ यहाँ लास्टमा के हुन्छ, बी हुन्छ। बुझ्यौ? बुझ्यौ? अब मिल्यो? अब ठिक छ? अब ठिक छ? बुझ्यौ? ओके, र हामीले यो सकाउँछ। यो सकाउने बित्तिकै हामीले के गरौँला, हामीले के गरौँला, इनअर्ग्यानिक गरौँला, अर्थात् हामीले के गरौँला, अब हाम्रो फिजिकल केमिस्ट्री पनि सकिन लाग्छ जम्मा। हेर त, अब हाम्रो के हुन्छ, 3-4 दिनमा हाम्रो के हुन्छ, फिजिकल केमिस्ट्री पुरै सकिन्छ। त्यो पछाडि हामीले बेलुकाको टाइममा इनअर्ग्यानिक पढौँ। यो सकिने बित्तिकै पर्सिबाट चाहिँ क्वाड गरौँ, हुँदैन? के छ विचार? हुन्छ, पोलिमराइजेसन सकाएर एकैचोटि गर्ने नि गरौँला, ठिक छ? ल, आजको लेक्चर म के गर्छु, यहीँ गर्छु। Okay, thank class, have a good time, stay bye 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 to all.